नमस्ते आनेगासे साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ जानकारीमूलक भिडियोको साथमा। साथीहरू, आजको भिडियो केसँग सम्बन्धित छ भन्ने कुरा पक्कै पनि यो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। साथीहरू, मैले यो च्यानलमा इपिएस र कोरिया सम्बन्धी सम्पूर्ण महत्त्वपूर्ण जानकारी तथा विभिन्न टिप्सहरू दिने गर्दछु। त्यसैले तपाईहरू यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूमा सेयर गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतर्फ। इपिएस अन्तर्गत प्रवासी श्रमिकको 2024 को लागि कोरियन सरकारले तोकेको 1,65,000 कोटामध्ये सेप्टेम्बरसम्म 16 देशबाट सबै क्षेत्रमा जम्मा 43,385 जना, जम्मा कोटाको 4 भागको 1 भाग मात्र कामदार प्रवेश गरेको कोरियाको श्रम मन्त्रालयले जनाएको छ। रोजगार अनुमति पत्र 53,157 जनाको जारी भएकोमा 10,000 को रद्द भएको छ। कोरियाको कम्पनीहरूमा काम घटेर प्रवासी श्रमिकको माग कम भएर यस्तो स्थिति आएको हो। कोरियन सरकारले कोरियाको अर्थतन्त्र श्रम बजारमा प्रवासी श्रमिकको निश्चित आवश्यक सङ्ख्याको सही अड्कल नगरी हचुवाको भरमा कोटा तोक्दा यस्तो स्थिति आएको हो। श्रम मन्त्री किम मुन्सुले यसबारे प्रवासी श्रमिकको मागमा परिवर्तन भएको भन्दै श्रम मन्त्रालयको अड्कल विफल भएको स्वीकार गरेको छ। नेपालमा भाषा इन्स्टिट्युट भाषा परीक्षण गर्ने, परीक्षा उत्तीर्ण गर्ने परीक्षार्थीहरू, परीक्षा दिने वा दिन तयारीमा रहेका परीक्षार्थीहरूले चाहिँ यो स्थितिलाई ख्याल गरेर पढ्नुहोला, इक्जाम दिनुहोला, इपिएस इक्जामको चाहिँ तयारी गर्नुहोला साथीहरू।
भन्दै आजको लागि बिदा चाहन्छु। यस्तै यस्तै इपिएस सम्बन्धी, इपिएस कोरिया सम्बन्धी सम्पूर्ण जानकारीको लागि कोरिया नेपाल ट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। आजको लागि बिदा चाहन्छु। जय देश, जय इपिएस, जय नेपाल।